डेनमार्क सिजनल वर्क भिजामा चाहिँ आफ्नै मोबाइल फोनबाट कसरी एप्लाई गर्न सकिन्छ भनेर मैले आजको भिडियोमा देखाउने छु। धेरै साथीहरूले तपाईँले कम्प्युटरबाट मात्रै एप्लाई गरेर देखाउनु भयो, मोबाइलबाट पनि कसरी एप्लाई गर्न सकिन्छ मोबाइल स्क्रिनमा नै रेकर्ड गरेर देखाउनु भनेर मलाई कमेन्ट र मेसेजहरू आएको हुनाले आजको यो भिडियो हेरिसकेपछि तपाईँले आफ्नै मोबाइल फोनमा मजाले बसेर तपाईँले एप्लाई गर्ने तरिका चाहिँ स्टेप बाई स्टेप मैले भिडियोमा देखाउने प्रयास गरेको छु। सो भिडियो सँगै रहनुहोला र हाम्रो यस Unity Guru YouTube channel like, share and subscribe गर्नुहोला, फेसबुकलाई फलो गर्नुहोला। सो आउनुहोस् अब मोबाइलको स्क्रिनमा लागौँ। मैले सधैँ कम्प्युटरको स्क्रिनमा भन्थेँ, आज मोबाइलको स्क्रिनमा लगेर तपाईँलाई कसरी एप्लाई गर्ने भन्ने विषयमा रहेर जानकारी दिनेछु है त। सो आउनुहोस् अब मोबाइलको रेकर्डिङ स्टुडियो हाम्रो के भन्छ मोबाइलको रेकर्डिङमा गएर हेरौँ र यसको बारेमा जानकारी लियौँ। नमस्ते सबैजनालाई, युनिटी गुरुमा स्वागत छ। आज म तपाईँहरूलाई चाहिँ डेनमार्क सिजनल वर्क भिजामा चाहिँ हामीले कसरी एप्लाई गर्न सकिन्छ त्यो पनि मोबाइल फोनबाट भन्ने विषयमा रहेर यो भिडियो जानकारी लिएर आएको छु, जसमा चाहिँ मैले योभन्दा पहिलाको भिडियोहरूमा चाहिँ कम्प्युटरबाट मात्रै एप्लाई गरेर देखाएको थिएँ। सो साथीहरू धेरैजनाले चाहिँ हामीसँग कम्प्युटर छैन, मोबाइलबाट चाहिँ एप्लाई गर्न मिल्छ भने चाहिँ हामीले पनि ट्राई गर्थ्यौँ भन्ने कुराहरू गर्नुभएको थियो। त्यही अनुसार चाहिँ अब मोबाइलबाट नै आफैले चाहिँ कसरी एप्लाई गर्न सकिन्छ त भनेर मैले आज मेरो मोबाइल फोनबाट नै तपाईँहरूलाई यो भिडियो लिएर आएको छु। I hope तपाईँहरूलाई मनपर्नेछ। र डेनमार्क सिजनल वर्क भिजामा एप्लाई गर्नको लागि चाहिँ विभिन्न वेबसाइटहरू रहेका छन्। त्यो मध्येको आजको भनेको agrinord.dk.job भनेर तपाईँले यसरी सर्च गर्न सक्नुहुन्छ, अथवा एग्रिनोड भनेर यसरी मैले गुगलमा जसरी अहिले यहाँनिर भेटाएको छु अथवा देखाएको छु त्यही अनुसार चाहिँ तपाईँले सर्च गर्नुभयो भने पक्कै पनि तपाईँहरूले पनि यो वेबसाइटलाई भेट्न सक्नुहुन्छ। अब यसमा हामीले एप्लाई गर्नको लागि चाहिँ यो दुईवटा मध्ये जुनसुकै लिङ्कमा क्लिक गर्दा पनि हुन्छ, तर फर्स्ट लिङ्कमा नै क्लिक गर्दा अझै बेटर हुन्छ तपाईँहरूलाई। अब यहाँनिर सबभन्दा पहिला चाहिँ यो डेनिस ल्याङ्ग्वेजमा आउँछ यहाँ विभिन्न कुराहरू चाहिँ होइन। मैले चाहिँ यसलाई अलरेडी इङ्ग्लिसमा ट्रान्सलेट गरेको छु र यहाँनिर इङ्ग्लिसमा आएको छ। तपाईँकोमा चाहिँ यसरी डेनिस ल्याङ्ग्वेजमा आयो भने तपाईँको मोबाइल फोनको यतापट्टि राइट ह्यान्ड साइडको माथि टपमा थ्री डट लाइन रहेको छ। यसमा गएर तपाईँले यहाँनिर ट्रान्सलेट भन्ने अप्सन हुन्छ, यहाँनिर हेर्नु है। हो, यहाँनिर ट्रान्सलेट भन्ने अप्सनमा गएर तपाईँले चाहिँ इङ्ग्लिस सेलेक्ट गर्नुभयो भने चाहिँ तपाईँको इङ्ग्लिसमा ट्रान्सलेट भएर आउँछ। अनि तपाईँहरूले चाहिँ यसलाई सजिलैसँग इङ्ग्लिसमा कन्भर्ट गर्न सक्नुहुन्छ र तपाईँले हेर्न सक्नुहुन्छ। अब यसको एकदमै एप्लिकेसन एप्लाई गर्नलाई पनि सजिलो छ र अहिले एकदमै हट ट्रेन्डिङ भनेको युरोपमा चाहिँ विशेष गरी सिजनल भिजा जुन डेनमार्कमा नै, अझ डेनमार्क त्यसपछि आएर आयरल्यान्डमा पनि राम्रो अपर्च्युनिटीहरू छ। तपाईँले हाम्रो च्यानलमा भिजिट गरेर विभिन्न भिडियोहरू हेर्न सक्नुहुन्छ। हामीले लगभग सिजनल भिजाको लागि चाहिँ प्रत्येक कन्ट्रीको भिडियोहरू हामीले अलरेडी बनाइसकेका पनि छौँ। अब यसमा चाहिँ हामीले एप्लाई कसरी गर्ने भन्ने विषयमा सर्टकटमा जाउँ। सबभन्दा पहिला चाहिँ यो कम्पनी भनौँ अथवा यो एग्री जुन रहेको छ एग्रिनोड, यो चाहिँ विशेष गरी फार्म जबहरू जस्तै तपाईँको काउ फार्म भयो, पिग फार्महरू भयो, यिनीहरूको काम गर्छ र यिनीहरूबाट उत्पादित सामानहरू जस्तै एउटा चाहिँ फार्म वर्करको लागि पनि भयो र अर्को चाहिँ तपाईँको प्याकेजिङ जस्तै मासुहरू भयो, त्यस्तै दुधहरू भयो, यिनीहरूको चाहिँ प्याकेजिङ गरेर पनि प्याकेजिङ वर्करको लागि पनि एप्लाई गर्न सकिन्छ। सबभन्दा पहिला चाहिँ विशेष गरी सिजनलमा भनेको चाहिँ फार्म वर्करको लागि नै हो, अरू भनेको चाहिँ लङ टर्म जबको लागि चाहिँ हुन्छ। अब एप्लाई गर्नको लागि सिम्पल तपाईँले यहाँनिर एभाइलेबल पोजिसन भनेको छ, job join our job agent एउटा छ यहाँ लेफ्ट ह्यान्ड साइडमा, राइट ह्यान्ड साइडमा चाहिँ रजिस्टर your CV भनेको छ है। अब सबभन्दा पहिला चाहिँ हामीले आफ्नो सिभीलाई चाहिँ रजिस्टर गर्नुपर्ने हुन्छ। यहाँ रजिस्टर your CV भन्ने अप्सनमा गएर क्लिक गरिदिनुहोस्। यहाँ गएर क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ farm job send your application today भनेको छ है। यहाँ गइसकेपछि रजिस्टर your CV भनेको छ, जसमा चाहिँ तपाईँले यहाँनिर दुईवटा अप्सन छ। यहाँनिर अब तपाईँको आफ्नो नामहरूको सबै यहाँनिर डिटेल बनेर आउँछ जब तपाईँले यो फर्मलाई चाहिँ फिल गर्नुहुन्छ। सबभन्दा पहिला चाहिँ हामीले के गर्नु पर्यो, बेसिक इन्फर्मेसनहरू दिनु पर्यो, जसमा चाहिँ तपाईँले आफ्नो पहिला नाम राख्नु होला। यहाँनिर नाम चाहिँ तपाईँले आफ्नो पासपोर्टमा जे नाम छ, नाम र ठेगाना राख्दाखेरि चाहिँ तपाईँ कुनै ठाउँबाट बसाइ सरिसक्नु भएको छ भने पनि तपाईँको पासपोर्टमा पुरानै ठाउँको एड्रेस छ भने त्यही नै राख्नुपर्छ है।
जब तपाईँको नयाँ पासपोर्ट बन्छ नयाँ ठाउँको एड्रेस आउँछ, तर पुरानै पासपोर्ट मतलब जुन अहिले तपाईँसँग पासपोर्ट छ जसमा जुन एड्रेस छ त्यही एड्रेस राख्नुपर्छ। अनि पिक्चर अपलोड गर्नुपर्ने हुन्छ एउटा। अब यो पिक्चर अपलोडमा पनि दुईवटा अप्सन छ। यदि तपाईँले फार्ममै जस्तै काउ फार्ममा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने काउ फार्ममा गएर एउटा काम गरेको टाइपको एउटा कुनै फोटो खिचेर अपलोड गर्नुहुन्छ भने एकदमै बेस्ट भयो। यदि त्यस्तो छैन भने चाहिँ तपाईँले आफ्नो हाफ साइजको फोटो जुन पछाडिको ब्याकग्राउन्ड चाहिँ व्हाइट भएको आफ्नो पासपोर्ट साइज फोटोलाई चाहिँ अपलोड गर्नुहोला। त्यसपछि आफ्नो एड्रेस, तपाईँ कुन ठाउँमा बस्नुहुन्छ, पोस्टल कोड, अनि तपाईँ कुन सिटीमा, इमेल अनि कन्फर्म इमेल, त्यही इमेललाई कन्फर्म गर्नुहोला। फोन नम्बरमा चाहिँ तपाईँले आफ्नो +977 राखेर गर्नुपर्ने हुन्छ। त्यसपछि आएर तपाईँले यहाँनिर नेक्स्ट गर्नुपर्ने हुन्छ है। अब यसमा चाहिँ जहाँ स्टार लागेको छ त्यो चाहिँ तपाईँले भर्नुपर्छ है। मैले यहाँनिर जस्ट यहाँनिर अहिले तपाईँलाई देखाउनको लागि मात्रै, यहाँ अगाडिको प्रोसेसको लागि मात्रै मैले यहाँनिर सिम्पल एउटा फर्म भर्छु। अनि त्यसपछि आएर यहाँनिर सिटी भयो, इमेल चाहिँ एचएचजी, यहाँ अगाडि पनि जानुपर्ने हुन्छ, त्यो कारणले गर्दाखेरि @gmail.com। यो मोबाइलबाट गर्दा एकदमै अप्ठ्यारो हुन्छ कि, सानो स्क्रिन हुन्छ, त्यसमा पनि रेकर्ड गर्दाखेरि चाहिँ समस्या आउँछ। GHJJ है, GHJJ dot sorry GHJJ at the rate लेखेको छु मैले, @gmail.com। तपाईँहरूले मोबाइलबाट चाहिँ एप्लाई गर्न मिलेन भन्नुभएको हुनाले चाहिँ कसरी गर्न सकिन्छ भनेर मैले यहाँनिर राखिदिन थालेको छु है त। अब यहाँनिर तपाईँले आफ्नो फोन नम्बर राख्नुपर्ने हुन्छ। फोन नम्बरमा चाहिँ तपाईँले आफ्नो कुनै एउटा ऱ्यान्डम नम्बर राखिदिनु होला। जस्तै तपाईँले कसरी राख्नु पर्यो भने आफ्नो नम्बर राखिदिनु होला। जस्तै मैले यहाँनिर ऱ्यान्डम राखिदिन्छु। यसरी आफ्नो पहिला कन्ट्री कोड लेख्नु पर्यो, अनि त्यसपछि 98, मैले एउटा यो इक्जाम्पलको लागि चाहिँ एउटा नम्बर राखिदिएँ, 1 2 3 4 5 6 7, नत्र मेरो वाट्सएप नम्बरै म यहाँ राखिदिन्छु 9821164636। यो मेरो वाट्सएप नम्बर हो। तपाईँले आफ्नो सिभी कभर लेटरहरू बनाउनु पर्यो भने पनि हामीलाई यही नम्बरमा वाट्सएप गर्न पनि सक्नुहुन्छ है त। अब यसरी राखिसकेपछि अब तपाईँ नेक्स्ट जानुहोस्। नेक्स्ट गइसके पछाडि अब यहाँनिर तपाईँको आफ्नो प्लेस अफ रेसिडेन्स भन्ने हुन्छ है। प्लेस अफ रेसिडेन्समा यहाँनिर के सिलेक्ट गर्नु पर्यो, नेपाल सिलेक्ट गर्नु होला। अनि तपाईँ सिटिजन कुन कन्ट्रीको हुनुहुन्छ भनेर सोधेको छ, हामीले यहाँनिर नेपालले राख्नु पर्यो। अनि do you have citizenship in EU country भनेको छ, नो गर्नु पर्यो। यहाँनिर हामीसँग युरोपियन कन्ट्रीको कुनै सिटिजन छैन। मेल फिमेल तपाईँ आफू जे हो त्यही राख्नु होला। अब हाइट चाहिँ सेन्टिमिटरमा मागेको छ, जस्तै तपाईँ 5 फिट 8 फिट हुनुहुन्छ भने चाहिँ तपाईँले फिटमा राख्ने होइन, त्यसलाई चाहिँ गुगलमा गएर कन्भर्ट गर्नु होला। त्यसलाई जस्तै तपाईँको हाइट छ त्यसलाई, अनि त्यसलाई चाहिँ सेन्टिमिटरमा कन्भर्ट गरिदिनु होला, त्यसलाई चाहिँ यहाँनिर राखिदिनु होला। पोइन्टको पछाडि गएर नराख्नु होला। जस्तै तपाईँ 188 सेन्टिमिटर हुनुभयो भने 188.1 छ भने 188 मात्र राख्नु होला, पोइन्टवाला चाहिँ नराख्नु होला है, बिग्रिन्छ फेरि। अब स्मोकिङ गर्नुहुन्छ भनेको छ, यसमा सकेसम्म नो नै राख्नुहोस् है, स्मोकिङ गर्नेलाई खासै लेख्दैन। अनि म्यारिटल स्ट्याटस तपाईँको जे हो त्यही राख्नु होला। ल्याङ्ग्वेज चाहिँ तपाईँलाई अब डेनिस ल्याङ्ग्वेज आउँछ भने यहाँनिर राख्नु होला, आउँदैन भने चाहिँ नो नलेज गर्नु होला। इङ्ग्लिसमा चाहिँ कस्तो आउँछ तपाईँलाई त्यही अनुसार राख्नु होला। अनि अदर ल्याङ्ग्वेज केही आउँछ भनेको छ, यहाँनिर हिन्दी नेपाली भनेर राख्न सक्नुहुन्छ। अनि त्यसपछि ड्राइभिङ लाइसेन्स के के चलाउन सक्नुहुन्छ भनेर सोधेको छ, तपाईँ चलाउन जान्नुहुन्छ भने राख्नु होला, अथवा आउँदैन भने do not have a driving licence भन्न सक्नुहुन्छ। अनि जब एक्सपिरियन्समा चाहिँ तपाईँले यहाँनिर गएर कति वर्षको जब एक्सपिरियन्स तपाईँले सर्टिफिकेट बनाउन सक्नुहुन्छ अथवा कति छ भन्ने कुराहरू हुन्छ। सकेसम्म चाहिँ मिनिमम चाहिँ यति राख्नु होला। अनि एजुकेसन डिग्री तपाईँ पढ्नु भएको छ कि छैन, अब यहाँनिर छैन भने चाहिँ नराख्दा पनि हुन्छ, किनभने यो रेड अप्सन स्टार लागेकोमा राख्नुपर्छ, यिनीहरू नराख्दा नि हुन्छ। छ भने चाहिँ जे जति छ त्यही अनुसार राख्नु होला। अनि इयर अफ ग्रेजुएसन कुन वर्ष तपाईँले पास आउट गर्नुभएको थियो, यदि पढ्नु भएको थियो भने चाहिँ जति पढ्नु भएको छ यति पढ्नुपर्छ भनेर चाहिँ यहाँ भने होइन है। अनि एजुकेसन लेभल चाहिँ कति छ भन्ने कुरो नि यहाँनिर देखाएको छ, ल हेर्नु।
प्राइमरीसम्मकोले एप्लाई गर्न पायो कि तपाईँ एकदमै 5 कक्षाभन्दा तलको पढ्नु भएको छ भने पनि तपाईँले यसमा एप्लाई गर्न सक्नुहुन्छ। त्योदेखि माथि गएर पिएचडी होल्डरसम्मले एप्लाई गर्न पायो। तपाईँको आफ्नो जे छ त्यसलाई चाहिँ यहाँनिर राख्नु होला। अनि एक्सपिरियन्स विथ पिग ब्रिडिङ, अब पिग ब्रिडिङमा चाहिँ तपाईँको एक्सपिरियन्स छ कि छैन, यसमा चाहिँ एटलिस्ट सामान्य एक्सपिरियन्स छ भनेर चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अथवा तपाईँले अब काउ फार्ममा चाहिँ कस्तो छ, कुन कुन उसमा चाहिँ एक्सपिरियन्स छ भनेर राख्नु होला। अनि reference, enter the name and contact information of provided employment may you contact भनेको छ। यसमा चाहिँ इन्टरनेट राखिदिनु पनि सक्नुहुन्छ। यहाँ कसैले हामीलाई प्रोभाइड गरेको छैन। पर्सनल कम्प्युटिङ एन्ड स्ट्रेटेजिज के छ तपाईँको, त्यो आफ्नो सिभी अनुसार राख्न सकियो। अनि motivation, why do you want to work in Danish agriculture भनेको छ। मलाई चाहिँ एग्रिकल्चरको एक्सपिरियन्स छ, म काम पनि सिक्न चाहन्छु र पैसा पनि कमाउन चाहन्छु भनेर राख्न सक्नुहुन्छ। I have an experience in agriculture sector, I want to knowledge अथवा यसरी भनेर एउटा सानो एक लाइनको मात्र लेखिदिनु होला। अनि हबिज चाहिँ तपाईँको के जुन सिभीमा हुन्छ त्यही हबिज राख्दै जाने हुन्छ अथवा तपाईँ ऱ्यान्डमै यहाँनिर लेख्दै जाने हुन्छ। What types of job are you looking for भनेको छ। अब तपाईँ कुन किसिमको जब तपाईँले चाहनुहुन्छ भनेको छ। स्किल इम्प्लोइ भयो, अनि त्यसपछि अनस्किलमा नि एउटा राखिदिनु होला, ट्रेनिङमा पनि राख्न सक्नुहुन्छ, जेमा पनि राख्न सकियो। अब कुनमा काम गर्न चाहनुहुन्छ, काउ फार्ममा, चिकन फार्ममा, केमा गर्ने, तपाईँसँग के एक्सपिरियन्स छ भनेको छ। त्यही अनुसार तपाईँले यहाँनिर यसरी सिलेक्ट गर्न सकियो। अथवा सबैको छ भने सिभी चाहिँ सबै चिकन, काउ र पिगकै छ भने चाहिँ सबैको राख्न पनि मिल्यो। अनि where in Denmark do you want to work भनेको छ, कुन ठाउँमा चाहिँ डेनमार्कमा काम गर्न चाहनुहुन्छ भनेको छ। अथवा तपाईँले यहाँनिर ऱ्यान्डमली पिक गरिदिन सक्नुहुन्छ। अनि स्पेसल विसेस फर जब भनेको छ। अब यो चाहिँ तपाईँको आफ्नो लागि एकदम राम्रो प्लस पोइन्ट हो है। तपाईँको यो जबमा चाहिँ तपाईँले के कुराहरू चाहनुहुन्छ यो अब तपाईँको साइडबाट भनेको छ। जस्तै तपाईँले अकोमोडेसन रुम भन्न सक्नुहुन्छ, फुड अलाउन्स भन्न सक्नुहुन्छ, यस्तो कुराहरू चाहिँ तपाईँले राख्नुहोला। अनि त्यसपछि if you are looking for co worker with your partner, you enter name of your partner here भनेको यदि तपाईँले आफ्नो श्रीमती अथवा कोही पार्टनरसँग काम गर्न, सँगै गएर काम गर्न चाहनुहुन्छ भने उसको नाम पनि यसमा राख्नुहोला भनेको छ है। एकदमै राम्रो अपर्च्युनिटी पनि हो यो। अनि त्यसपछि यो रेजुमे भनेको छ। अनि त्यसपछि I want to upload my resume भनेको छ। त्यसमा गएर माथिकोमा जहाँ टिक लागेको छ त्यसमा गर्नु होला। अनि अपलोड भन्ने अप्सन छ, यसमा गएर चाहिँ आफ्नो सिभीलाई अथवा कभर लेटरलाई तपाईँले एट्याच गरिदिन सक्नुहुन्छ, अपलोड गरिदिन सक्नुहुन्छ। जुन युरोपास फर्मेटको प्रोफेसनल सिभी कभर लेटर हुनुपर्छ। यदि छ भने चाहिँ यसमा हाल्नु होला, छैन भने बनाउनु पर्यो। यदि बनाउन आउँदैन भने चाहिँ हामीलाई अघि दिएको वाट्सएप नम्बरमा अथवा भिडियोको डिस्क्रिप्सनमा दिएको फेसबुक मेसेन्जरमा पनि गएर हामीलाई फेसबुकमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेसेन्जरमा हामीले तपाईँहरूको लागि हामीले चाहिँ पैसा लिएर काम गर्नुपर्ने हुन्छ। त्यो कारणले सक्नुहुन्छ आफैले बनाउनु होला। यदि हामीलाई कन्ट्याक्ट गर्नुभयो भने हाम्रो टिमले पनि यो गराउन मद्दत गर्नेछ। अनि त्यसपछि आएर यो एप्लिकेसन भनेको छ। यसमा चाहिँ माथि चाहिँ तपाईँले सिभी अपलोड गर्नु पर्यो, तलपट्टि आएर चाहिँ कभर लेटर अपलोड गर्नु पर्यो। हेर्नुहोस् है, सिभी र कभर लेटर युरोपमा एप्लाई गर्नलाई एकदमै आवश्यक पर्ने डकुमेन्ट हो। अनि त्यसपछि आएर यहाँनिर अपलोड गर्नु होला आफ्नो कभर लेटरलाई। त्यसपछि अदर डकुमेन्ट भनेको छ। अदर डकुमेन्टमा तपाईँसँग एक्सपिरियन्स सर्टिफिकेटहरू छ अथवा तपाईँले पुलिस रिपोर्टहरू पनि बनाएर राख्नु भएको छ भने, तपाईँको एजुकेसनल सर्टिफिकेटहरू पनि छ भने सबै कुराहरू यसमा अदर डकुमेन्टमा आएर अपलोड गर्न सक्नुहुन्छ। त्यसपछि you have 3 minutes in recording भनेको छ। यहाँनिर चाहिँ increase your chance to getting hire 80% of the record short video of yourself, answer the question what is your name, where are you from, why do you want to work in Danish agriculture भनेको छ है। यसमा चाहिँ एउटा सानो भिडियो रेकर्ड गर्न सक्नुहुन्छ तपाईँले। यहाँनिर रेकर्ड भनेपछि तपाईँको भिडियो यहाँ रेकर्ड हुन्छ, जसमा चाहिँ के सोधेको छ भने तपाईँको आफ्नो नाम के भन्नु पर्यो भने my name is, जस्तै मैले भन्नु पर्यो भने my name is Hari Aryal, I am from Bharatpur Chitwan. अनि यहाँनिर के भनेको छ भने अर्को कुरा चाहिँ why do you want to work in Danish agriculture भनेको I love to work agriculture sector because I have an experience, यति अब कति वर्षको भन्ने अब 2 to 5 years experience in this field. यसरी नै सिम्पल बढीमा 3 मिनटको भिडियो बनाउने भनेको छ। सो 3 मिनटको भिडियो यहाँनिर रेकर्ड गरेर अपलोड गर्नु होला, जसबाट तपाईँको इङ्ग्लिस कस्तो छ भनेर उनीहरूले नर्मली बोल्न सक्छ सक्दैन भनेर हेर्न खोजेको। अझ यो भिडियो त तपाईँले अझ सक्नुहुन्छ भने फार्ममा गएर, जस्तै एग्रिकल्चर काउ फार्महरूमा, यस्तो फार्महरूमा अथवा एग्रिकल्चर फार्महरूमा, चिकन फार्महरूमा गएर गराउनु भने अझ बेटर पनि हुनसक्छ, तपाईँको एक्सपिरियन्स लेभललाई हाई गर्न सक्छ। अनि त्यसपछि आएर यहाँनिर गएर टिक लगाइदिनु होला। ओके, यहाँनिर टिक लगाइदिइसकेपछि टर्म्स एन्ड कन्डिसनलाई यहाँनिर एक्सेप्ट गर्नु पर्यो। यति गरिदिएर फेरि यहाँ तलकोलाई नि एक्सेप्ट गर्नु होला र सेन्ड एप्लिकेसन गरिदिनु होला। यति गरिदिइसकेपछि तपाईँको एप्लिकेसन सक्सेसफुल्ली एप्लाइड हुन्छ। मोबाइलबाट पनि मजाले आएर एप्लाई गर्न सक्नुहुन्छ। मैले तपाईँलाई विथ प्र्याक्टिकल्ली नै देखाइसकेको छु। ओके, सो यसरी एप्लाई गरेर तपाईँले यसमा गएर एप्लाई गर्न सक्नुहुन्छ। I hope तपाईँलाई आजको भिडियो इन्फर्मेटिभ लाग्यो होला आशा गरेको छु र भिडियो मन पऱ्यो भने हाम्रो यस Unity Guru YouTube channel like, share अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। अहिले म तपाईँहरूकै साथी हरिहर बिदा हुन्छु। नमस्ते, बाई बाई।